ताप्लेजुङ पाथिभरा गाउँपालिका वडा नम्बर 5 बसोबास गर्ने 44 वर्षीय मनुका साम्सुहाङको घाँस काट्ने क्रममा देब्रे हात नै छिनिएको र हाल बीएनसी हस्पिटलमा उपचार भइरहेको र उहाँको आर्थिक अभाव भएको कारण उपचार रोकिएको हुनाले आफ्नै नेपाली चेली सम्झी सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क नम्बर 9824 98 73 94। पीडितको भाइ साजन साम्सुहाङ।
हातलाई सिधा बनाउनु मिल्दैन? त्यो उयो हुन्छ।
सिधा हुन्छ? हुँदैन होला। ए हुन्छ नि।
खास के कारणले गर्दाखेरि चाहिँ तपाईँको हात यस्तो भएको तपाईँलाई थोरै थाहा छ, जानकारी गराइदिनुहोस् न। यता हेरिदिनु होला है, यो दुःखको घडीमा अझै पनि आफूलाई अलिकति सम्हाल्ने कोसिस गर्नुहोला। यता हेरेर थोरै बताइदिनुहोस् न दर्शक महानुभावलाई कि तपाईँहरूको आर्थिक अवस्था के कस्तो छ, अहिले चाहिँ उपचार गराइरहनु भएको छ,
ढुङ्गा चिप्लेर ढुङ्गासँगै झरेर हात चुट्टिएको अवस्था छ र यहाँ अहिले बिएमसी।
चाहिँ अब 2-3 लाख रुपियाँ चाहिँ अब खर्च लाग्छ भन्ने चाहिँ अब जानकारी अब पाइएको छ। त्यो हेरेर बसिराख्नु हुने अब सबै अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई चाहिँ आफ्नो क्षेत्रबाट जति सक्दो आफ्नो सानो सहयोग गरेर उहाँको एउटा अवस्था कमजोर भएकोले गर्दा अब हस्पिटलबाट निकाल्नका लागि अब कति लाग्छ सहयोग, लागेको सहयोग चाहिँ अब तपाईँ हामीले यसो सानो सहयोग गरेर चाहिँ जति सक्दो होइन 5, 10, 50, 100 अब जति सक्न सहयोग गर्न सक्छौँ त्यति सहयोग गरेर उहाँलाई चाहिँ त्यो क्षेत्रबाट हामी निकालौँ भन्न चाहन्छु।
बताइदिनुहोस् न।
अब उहाँ चाहिँ अब मेन कुरा चाहिँ उहाँको चाहिँ अब हात चाहिँ के अरे रुखदेखि लडेर चाहिँ उहाँको चाहिँ छिनेको रहेछ।
हातलाई सिधा बनाउनु मिल्दैन? त्यो उयो हुन्छ।
सिधा हुन्छ? हुँदैन होला। ए हुन्छ नि।
हुँदैन,
अझै अलिक
हुँदैन नि त कपाल।
नमस्कार, तपाईँको नाम?
मेरो नाम मनुका सामसङ।
खास के कारणले गर्दाखेरि चाहिँ तपाईँको हात यस्तो भएको तपाईँलाई थोरै थाहा छ, जानकारी गराइदिनुहोस् न।
मैले घाँस काट्दाखेरि घाँस झरिसक्दा ओर्लिँदाखेरि ढुङ्गासँगै झरेँ। ढुङ्गासँगै झर्दाखेरि मेरो हात चुट्टिएर गयो।
अहिले डाक्टरले के भनिदिनुहुन्छ तपाईँलाई?
डाक्टरले जोडिँदैन भन्नुभयो। यहाँ 12 घन्टा बितिसकेपछि यो बिएमसीमा आइपुग्दा
अहिलेसम्म कति के कति खर्च भयो तपाईँलाई के थोरै जानकारी छ?
कति के भयो मलाई थाहा छैन। अब सबै गाउँघरको इष्टमित्रहरूले सहयोग गरिदिए, मलाई धेरै खुसी लाग्छ भन्न चाहन्छु।
तपाईँ चाहिँ घाँस काट्ने क्रममा लडेर तपाईँको देब्रे हात चाहिँ छिनिएको छ है। एकदमै दुःख लाग्दो घटना छ है, हामीलाई पनि सुन्दाखेरि एकदमै नरमाइलो लागिरहेको छ। र तपाईँहरूको चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो छ थोरै बताइदिनुहोस् न।
आर्थिक अवस्था त अब छैन। मेरो बाउ अलिअलि जागिर खानुहुन्छ, त्यस्तैमा।
तर अलिक कीटाणु मारेर
भोलि हात मिलाइहालिन्छ के कहानी के छ?
यता हेरिदिनु होला है, यो दुःखको घडीमा अझै पनि आफूलाई अलिकति सम्हाल्ने कोसिस गर्नुहोला। यता हेरेर थोरै बताइदिनुहोस् न दर्शक महानुभावलाई कि तपाईँहरूको आर्थिक अवस्था के कस्तो छ, अहिले कसरी चाहिँ उपचार गराइरहनु भएको छ।
नरुनु होला, आफूलाई सम्हाल्नु होला है। यस्तो घटनाहरू तपाईँ हामी सबैलाई पर्दै आइरहने हो। यो दुःखको घडीमा पक्कै पनि यो भिडियो हेरेर हाम्रो देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने हाम्रो पनि पूर्ण विश्वास लिएका छौँ। र अब नरोइकन थोरै बताइदिनु होला के कति खर्च लाग्ने भनेको छ डाक्टरले,
सबैजनालाई नमस्कार। मेरो दिदीको घाँस काट्ने क्रममा घाँस काटेर अर्लिँदै गर्दाखेरि त्यही समाएको ढुङ्गाले ढुङ्गा चिप्लेर ढुङ्गासँगै झरेर हात चुट्टिएको अवस्था छ र यहाँ अहिले बिएमसी हस्पिटलमा उपचार भइरहेको छ
अलिकति साह्रो पनि बोलिदिनु होला।
र हाल अहिलेसम्ममा 93,000को बिल उठेको छ र त्यसमा कति हजार भने 56,000 76,500 चाहिँ हामीले उयो के भन्छ
यता त्यता चन्दा उठाएर गर्नुभयो, दिनुभयो, दिइराख्नु भएको छ, डिपोजिट गरिरहनु भएको छ।
56,500 डिपोजिट गरिराखेका छौँ र अझै पनि एक हप्ता जति राख्नुपर्छ भन्दै हुनुहुन्छ।
अझै कति जस्तो लाग्छ खर्च भन्नुभएको छ डाक्टरले?
अब खर्च यति उति लाग्छ भनेर त तोकिएको छैन। जस्तै अहिलेसम्म हाल कति 93,000 उठिरहेको छ र अहिले उपचारको क्रम चलिरहेछ। अनि अब के भन्नु,
तपाईँहरूको जुन एक किसिमको घरको आर्थिक अवस्थाहरू के कस्तो छ त्यो पनि थोरै बताइदिनुहोस् न।
घरको आर्थिक अवस्था पनि नाजुक कमजोर कमजोर नै छ र बुबा चाहिँ के गर्नुहुन्छ, स्कुलमा सानोतिनो जागिर खट्नुहुन्छ, त्यसैको सहायतामा हाम्रो घरको जीवनयापन चलिरहेको छ। र
भनेपछि अहिले त्यही सानो बुवाको एउटा जागिरले अहिलेसम्म उपचार गरिरहनु भएको छ, भनेपछि आर्थिक अवस्था एकदमै कमजोर छ तपाईँहरूको। के भन्न चाहनुहुन्छ त तपाईँको भिडियो हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
भिडियो हेरेर बसिरहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो दिदीको हातको उपचार भइरहेको छ, सक्नुहुन्छ भने जति सक्दो साथ सहयोग र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
दाइ नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, म हेमनाथ पौडेल हो।
हजुर, तपाईँको एउटा स्थानीय बहिनी, आफ्नै गाउँकै चेली भनौँ न होइन, एकदमै सङ्कटमा परिरहनु भएको रहेछ यति बेला।
हजुर,
उहाँको थोरै पारिवारिक अवस्था र अहिले यहाँ बिएनसी हस्पिटलमा उपचार गराइरहनु भएको छ र उपचार गराउँदैको क्रममा के कति खर्च भयो र आउने दिनमा के कति खर्च हुनेछ, डाक्टरसँग के कस्तो कुरा भइरहेछ थोरै बताइदिनुहोस् न।
धन्यवाद। अब विशेष गरेर अब बहिनी चाहिँ अब छिमेकी नै हो मेरो होइन, पाथिभरा यहाँ गाउँपालिका, ताप्लेजुङ जिल्ला, छर्सीबोटे वार्ड नम्बर 5 हो बहिनीको घर चाहिँ। अब पारिवारिक अवस्था भनेको त एकदम अब निम्न अवस्था नै छ उहाँहरूको। अब आर्थिक अवस्था चाहिँ अब कमजोर छ। अहिले यो बिएमसीको यहाँ हस्पिटलमा चाहिँ उपचार भइरहेछ। अब उहाँहरूको अवस्था कमजोर भएको हिसाबले गर्दाखेरि अब अलिकति कसरी सरसहयोग गरेर उहाँलाई चाहिँ अब हामीले अब गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब हामीले अब उहाँहरूलाई अब सोधिरहेछौँ। अहिलेसम्म हामीले यहाँ यकिन अब के कति भएको छ भन्ने विषय चाहिँ अब अहिलेसम्म मलाई पनि अब थाहा छैन होइन। अब खर्च अब यो बिएमसीमा अलि महँगै हुन्छ, प्राइभेट हो, त्यसले गर्दाखेरि अब अहिलेसम्म चाहिँ अब 94, 95 हजार जस्तो अब खर्च भएको अवस्था छ।
हजुर,
अब अहिले चाहिँ अब 2-3 लाख रुपियाँ चाहिँ अब खर्च लाग्छ भन्ने चाहिँ अब जानकारी अब पाइएको छ भनौँ न।
भनेपछि अविवाहित भएर बसिरहनु भएको माइतमा होइन, उहाँहरूको आर्थिक अभाव पनि एकदमै कमजोर रहेछ। एउटा बाउको सानो कमाइले गर्दाखेरि उहाँको परिवारहरू पालिरहनु भएको रहेछ र अहिले जुन एक किसिमको उहाँहरूको घरमा यो घटना घटेको छ, एक्सिडेन्ट भएको छ होइन, उहाँको छोरीको चाहिँ उपचार गर्नको लागि यति बेला खर्च पनि छैन।
हजुर, अहिलेसम्म खर्च नभएको अवस्था। विभिन्न क्षेत्रमा अब पहल गरिराख्नु भएको परिवारले चाहिँ अब सबै दाजुभाइहरू अब इष्टमित्र सबैलाई चाहिँ अब माग गर्ने, अब सहयोग गरिदिनु होला भनेर चाहिँ अनुरोध गर्ने कामहरू चाहिँ भइरहेछ, जहाँसम्म मैले बुझेसम्म।
भनेपछि यो भिडियो, हजुर, यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण देश विदेशमा छरिनु भएको नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
विशेष गरेर अब म के भन्न चाहन्छु भने अब सबै अब यो भिडियो हेरेर बसिराख्नुहुने अब सबै अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई चाहिँ आफ्नो क्षेत्रबाट जति सक्दो आफ्नो सानो सहयोग गरेर उहाँको एउटा अवस्था कमजोर भएकोले गर्दा अब हस्पिटलबाट निकाल्नका लागि अब कति लाग्छ सहयोग, लागेको सहयोग चाहिँ अब तपाईँ हामीले यसो सानो सहयोग गरेर चाहिँ जति सक्दो होइन, 5, 10, 50, 100 अब जति सक्न सहयोग गर्न सक्छौँ त्यति सहयोग गरेर उहाँलाई चाहिँ त्यो क्षेत्रबाट हामी निकालौँ भन्न चाहन्छु।
त्यस्तै गरेर यहाँ एकजना सेक्युरिटी गार्ड हुनुहुन्छ भाइ, उहाँले पनि अहिले यहाँको जुन 32 वर्षीय एक महिलाको हात काटिएको छ, उहाँको लागि उहाँले पनि केही मद्दत गर्नुभएको छ। के चाहिँ गर्नुभयो? बिएनसी हस्पिटलमा तपाईँ चाहिँ सेक्युरिटी गार्ड गरिरहनु भएको छ, थोरै बताइदिनुहोस् न।
अब उहाँ चाहिँ अब मेन कुरा चाहिँ उहाँको चाहिँ अब हात चाहिँ के अरे रोगदेखि लडेर चाहिँ उहाँको चाहिँ छिनेको रहेछ। अनि उहाँ चाहिँ हाम्रो अब ताप्लेजुङ बस्ने हुनुहुँदो रहेछ। अनि म मेरो साजन राई, मेरो पनि घर ताप्लेजुङ नै हो।
हजुर, तपाईँको नाम चाहिँ? हजुर,
एउटा त्यस मानवताको नाताले उहाँलाई चाहिँ मैले देखेँ, भेन्टिलेटरमा राखेको थियो जुन अपरेसन गरेर लिएर त्यहाँ राख्नु र उहाँको चाहिँ अलिक आर्थिक मन्दी नै भन्नुपर्छ। र एउटा म पनि मानवताको नाताले मैले म्यानेजमेन्ट हस्पिटल बिएमसी हस्पिटलको म्यानेजमेन्ट दिपेश बुवालाई चाहिँ मैले कुरा गरेर अहिले चाहिँ हामीले अर्थो वार्डमा सारेका छौँ।
भनेपछि उहाँहरूलाई चाहिँ तल राख्ने रकमसम्म नभएको कारणले गर्दाखेरि तपाईँले पनि थोरै हेल्प गरेर उहाँहरूलाई भन्छन् गरेर उहाँ राख्नु पनि अझै धेरै दिन थियो, तर पनि वार्डमा सार्ने मद्दत गरिदिनु भयो है।